यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। देवजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्थानीय तहको निर्वाचन गर्न तपाईँहरू चाहनुहुन्न हो अहिले तत्काल?
नचाहने होइन, संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले तोकिएकै सीमाभित्र गर्नुपर्छ भन्ने कुरा नै हो।
होइन, संविधान र कानुनको कुरा गर्दा तपाईँले त चुनाव त गर्नुपर्छ जेठ 6 भित्र, खोइ त तपाईँहरू तयारीमा हुनुहुन्न नि त, फेरि समस्या त छ नि त।
नगर्ने त्यो त अब सरकारले वर्कआउट गर्दैछ, मितिको बारेमा दलहरूसँग आवश्यक परामर्श गर्दैछ। परामर्श समाप्त भएपछि सरकारले मतलब नीति घोषणा गर्ने अथोरिटी सरकारको भएको हुनाले मन्त्री परिषदले गर्छ।
होइन, हिजोको बैठकमा के भयो? तपाईँ बैठकमा सहभागी नेता देवजी, उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक भयो, बैठकले पनि सहमति जुटाउन सकेन। तपाईँहरूको एक थरी विचार छ, सरकारमा बस्नेहरूको अर्को थरी विचार छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, पार्टी पछि नेता पछि विचारहरू फरक आइरहेछ। स्थानीय तहको निर्वाचनको बारेमा तपाईँहरू अन्यलमा हुनुहुन्छ, अलमलमा हुनुहुन्छ, गठबन्धन पनि किन आज यस्तो भयो भन्नुहोस् त?
होइन, त्यो अलमलमा छैन। र यो हिजो छलफल भयो, खास गरिकन राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनकै विषयमा चाहिँ छलफल भयो। राष्ट्रिय सभाको निर्वाचन अब कोभिडको महामारीलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्ड अवलम्बन गर्दै 12 गते सम्पन्न गर्नुपर्छ भन्ने कुरा नै भइहाल्यो। र स्थानीय तहको निर्वाचनको सन्दर्भमा कानुनले र संविधानले तोकिएको समयसीमाभित्रै चाहिँ गर्नुपर्छ भन्ने कुरामा सबैको सहमति हो। तर अब त्यसको डेडलाइन भनेको कहिले हो त भन्ने विषयको बारेमा निर्वाचन आयोगले गरेको प्रस्तावकै टाइम हो कि या त्योभन्दा अगाडि पछाडि के हो भन्ने विषयको बारेमा चाहिँ पनि अलिकति छलफलहरू चलेको थियो। जे होस्, अब संविधानले तोकेको, कानुनले तोकेको डेडलाइनभित्रै गर्नुपर्छ। त्यसको लागि चाहिँ दलहरू बिचमा पनि मतलब आपसी एउटा गृह कार्य पनि गरौँ, आपसी सरसल्लाह पनि गरौँ र त्यसपछि गएर शीर्ष नेताहरू समेत एकपल्ट उपस्थित भएर चाहिँ यसलाई फाइनल गरौँ भन्ने कुरा भएको छ।
है, तपाईँहरूको बिचमा हिजो देव गुरुङजी जुन किसिमको छलफल भयो होइन, तपाईँले आफ्नो कुरा राख्नुभयो, शेरबहादुर देउवा र प्रचण्ड चुनावको पक्षमा छ भनेर पनि मान्छेहरूले भने, तर वास्तविकता त्यो देखिएन।
हिजोको बैठक
मलाई के बताउनुहोस् भन्दाखेरि संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 मा फरक फरक व्याख्या रहेका कारण सत्तारूढ दलहरू संशोधन मार्फत एकरूपताको विकल्पमा पनि जान चाहेका छन् भनेर भनिएको छ। त्यसमा तपाईँको मत के छ? संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि आगामी जेठ 5 मा सकिँदैछ, जेठ 6 बाट नयाँ प्रतिनिधिहरू चाहिन्छ। यसबारेमा तपाईँहरूको बीचमा किन एकरूपता भएन? ऐन कानुनमा कुनै समस्या छ र?
र यसमा निश्चित रूपले मतलब संविधान र निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 को बीचमा केही विरोधाभासहरू देखिन्छ। स्थानीय तह संविधानले के भन्छ भने तपाईँले भन्नुभयो जस्तै यसको कार्यकाल 5 वर्षको हुनेछ र कार्यकाल समाप्त भएको चाहिँ 6 महिनाभित्रमा निर्वाचन गरिसक्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। अब ऐनले के भन्छ भन्दाखेरि कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि चाहिँ निर्वाचन गरिसक्नुपर्नेछ भन्ने चाहिँ ऐनमा व्यवस्था देखिन्छ। कार्यकाल कुनलाई मान्यता भन्दाखेरि चाहिँ अब ऐनले के भने त भन्दाखेरि 3 चरणमा भएको निर्वाचन मध्येमा पहिलो चरणमा भएको निर्वाचन सम्पन्न भएको हप्ता दिनभित्रलाई चाहिँ कार्यकाल मानेको देखिन्छ। त्यस हिसाबले चाहिँ अब वैशाख के अरे जेठ 5 गते चाहिँ त्यसको कार्यकाल समाप्त हुन्छ भन्ने चाहिँ कानुनमा व्याख्या छ। अब त्यही व्याख्यालाई मान्दाखेरि चाहिँ अब 2 महिना अगाडि भनेर भन्दाखेरि त चैत्रको 5 गतेभित्र निर्वाचन सम्पन्न गरिसक्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब चैत्रको 5 गतेभित्र निर्वाचनको प्रस्ताव हो त भन्दाखेरि निर्वाचन आयोगले फेरि त्यसो भन्दैन, निर्वाचन आयोगले वैशाखमा भनेर भन्छ चाहिँ। अब कानुनलाई पक्र्दा, ऐनलाई पक्र्दाखेरि चैत 5 गतेभित्र गरिसक्नु पर्ने भन्ने देखिन्छ। निर्वाचन आयोगले वैशाखमा भनेर भन्छ, त्यो पनि तारतम्य मिलेको छैन।
यो के हो त्यो पनि प्रश्न हुनु पर्यो चाहिँ हैन। संविधानलाई भन्दाखेरि चाहिँ 5 वर्ष कार्यकाल पुरा भएपछि 6 महिनाभित्रमा भनेर भन्छ, जेठ 5 गतेसम्म पुरा गर्न दिनु पर्यो भन्ने चाहिँ संविधानको स्पिरिट देखिन्छ। जेठ 5 गतेसम्म पुरा भएपछि अनि जेठ 6 गते होला, 7 गते होला अथवा 10 गते होला, त्यो त्यहाँ निर्वाचन गर्ने परिकल्पना त्यसपछि गरेको देखिन्छ। त त्यस कारणले गर्दाखेरि यो पछाडिको टाइम पनि मिट भएको देखिँदैन, अगाडिको टाइम पनि मिट भएको देखिँदैन, बीचको टाइमको प्रस्ताव राखिएको छ। तैपनि त्यो निर्वाचन आयोगले व्याख्या गर्ला, कानुनविदहरूले व्याख्या गर्ला। हामीले चाहिँ तपाईँको अहिलेको प्रचलित कानुन जे छ, संविधानमा जे व्यवस्था छ त्यही कुरालाई फलो गरेरै जानुपर्छ भन्ने प्रकारकै कुरा भएको छ। त्यसो भएको हुनाले हिजोको छलफल सैद्धान्तिक रूपले राम्रै छलफल भएको छ र मतलब संविधानकै दायराभित्र, कानुनकै दायराभित्र चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरामा कसैको विमति रहेको छैन। र ट्याक्का डेट तोकेर चाहिँ तपाईँको चाहिँ कहिले गर्ने भन्ने कुराको बारेमा डेट तोकेर घोषणा गर्ने सरकारको तर्फबाट निर्णय गर्ने सवालमा चाहिँ शीर्ष नेताहरू पनि सबै जुटौँ र अर्को कुरा आफ्नो दलमा पनि अलिकति परामर्श गरौँ, त्यसपछि गएर 2 दिन पछाडि निर्णय गरौँ भन्ने प्रकारको कुरामा चाहिँ सहमत भएको छ। त्यसमा कुनै विमति र असहमतिको भन्ने विषय होइन चाहिँ।
होइन देवजी, तपाईँलाई थाहा छ जस्तो तपाईँ त संविधान निर्माणमा पनि सक्रिय नेता हो। मलाई के बताउनुहोस् भन्दा 2073मा स्थानीय तहको सदस्यको निर्वाचन गाउँ सभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गर्नुपर्ने व्यवस्था छ। कार्यकाल समाप्तिपछि स्थानीय तह सञ्चालन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गरेर संविधान अनुसार चुनाव 6 महिनाभित्र गर्न सकिने तपाईँहरूले बताउनु भएको छ। त्यसो भए 6 महिना स्थानीय तहको निर्वाचन सर्छ। ठ्याक्कै भन्नुहोस्, तपाईँहरू अब जेठमा चुनाव नगराउने, वैशाखमा चुनाव नगराउने र असोज कार्तिक मङ्सिरमा स्थानीय तहको निर्वाचन गराउने, त्यो पनि तिनै तहको निर्वाचन एकै चरणमा गराउने तपाईँहरूको गिरिकार्य हो कि होइन, बताउनुहोस्। अब
र पहिलो कुरा त तपाईँको तिनै तहको चाहिँ एकै टाइमको बारेमा जो प्रश्न उठाउनु भयो, तिनै तहको एकै टाइममा सम्भव हुन्छ कि हुँदैन त भन्दाखेरि निश्चय पनि तपाईँको मितव्ययिताको प्रिन्सिपल अनुसार एकै टाइम गराउन सके हुन्थ्यो भन्ने कुराको आशयलाई सदाशयलाई त अन्यथा मान्न मिल्दैन। तर हामीले त संविधानलाई फलो गर्नु पर्यो। संविधानलाई फलो गर्दाखेरि स्थानीय तहको चाहिँ तपाईँको कार्यावधि चाहिँ जेठ 5 गते समाप्त हुँदैछ। अब के अरे सङ्घको र प्रदेशको कार्यावधि कहिले समाप्त हुन्छ त भन्दाखेरि चाहिँ प्रदेशको कार्यावधि चाहिँ शपथ ग्रहणको हिसाबले मलाई लाग्छ माघको 2-3 गतेतिर चाहिँ 74 सालको माघको 3 गतेतिर शपथ ग्रहण भयो जस्तो लाग्छ र त्यो टाइममा चाहिँ मात्रै प्रदेशको कार्यावधि समाप्त हुन्छ। अब सङ्घको चाहिँ शपथ ग्रहण चाहिँ तपाईँको फाल्गुनको 20 गते चाहिँ शपथ ग्रहण भएको थियो। भनेपछि 74को फागुनको 20 गते शपथ ग्रहण भएको अवस्था भएको हुनाले फागुनको 20 गते मात्रै कार्यावधि समाप्त हुन्छ। अब सर्वोच्च अदालतको व्याख्या संविधान सम्बन्धी गरेको व्याख्याले के भन्छ भन्दाखेरि चाहिँ सरकार विफल नभएको स्थितिमा पुरै 5 वर्षको कार्यकाल पुरा हुन दिनुपर्छ भनेर भन्छ। भन्दाखेरि फाल्गुन 20 गतेसम्म पुरै कार्यकाल पुरा हुन दिनुपर्छ भनेपछि त्यो सकिने टाइमको कार्यावधि फरक फरक टाइमको कार्यावधि पर्यो। त त्यस कारणले फरक फरक टाइमको कार्यावधि परेको हुनाले त्यो कार्यावधि समाप्त नहुँदासम्म त चाहिँ निर्वाचन गर्ने भन्ने कुरा त मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि एउटै टाइममा गर्नुपर्छ भन्ने कुरा मितव्ययिताको दृष्टिकोणले एउटा त्यो सदाशयता भएको भए तापनि संवैधानिक व्यवस्थाको हिसाबले एउटै टाइममा हुन सक्ने देखिँदैन चाहिँ।
होइन, कस्तो कानुन बनाउनु भयो क्या तपाईँहरूले? किनभने नेपालमा ऐन कानुन र संविधान बनाउनु त तपाईँहरू नै हो देवजी। अब अन्यलमा पारिदिनु भयो क्या मुलुकलाई। अब देश यतिखेर चुनावमा जानुपर्छ, जनता चुनावको पक्षमा छन्, दलहरू चुनावको पक्षमा छन्।
अब यसमा चाहिँ तपाईँको होइन, यसमा
अब माओवादी केन्द्र चुनावको विपक्षमा छ, माधव कुमार नेपालको पार्टी चुनावको पक्षमा छ, उपेन्द्र यादवको पार्टी चुनावको विपक्षमा छ।
दुईटा
तपाईँहरू किन चुनावमा जान डराउनु भयो त? ठ्याक्कै भन्नुहोस् न। अहिले त समस्या त्यतातिर पो देखियो त।
पहिलो कुरा त यो चुनावमा जाने डराउने भन्ने कुरा नै तपाईँ कहाँबाट कोही यो क्वेसन उठाउनु भयो, यो हुँदै नभएको वाहियात कुराहरूबारे चाहिँ त्यस्ता खालका प्रश्नहरूतर्फ नलाग्नुहोस् होइन।
होइन, तपाईँहरूमाथि गम्भीर प्रश्न आएको छ, किनभने यसपटक तपाईँहरू निर्वाचन चाहनुहुन्न, स्थानीय तहको निर्वाचन गर्न चाहनुहुन्न, तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव त छ नि त फेरि।
कसरी चाहिँ तिनै तहको एकै ठाउँ प्रस्ताव गर्ने के अरे गर्ने कुरा चाहिँ प्रस्ताव हुनु, मतलब
होइन, तपाईँले हिजो पनि त छलफलको विषय त बनाउनु भयो नि।
तर्क गर्ने क्रममा छलफल गर्ने क्रममा कसैले चाहिँ तपाईँको तर्क गर्ने कुरा एउटा पाटो हो चाहिँ। मैले अघि नै भने नि, तर्क गर्ने कुराको सवालमा तपाईँको मितव्ययिताको हिसाबले अरबौँको चाहिँ तपाईँको बजेट खर्च हुन्छ, त्यो हिसाबले कोणबाट हेर्दाखेरि एउटै टाइममा गर्न पाउँदा चाहिँ आफ्नो ठाउँमा राम्रो हुन्थ्यो भन्ने कुराको बारेमा त कसैको विमति छैन। तर संवैधानिक व्यवस्थाको हिसाबले त एउटै टाइममा हुन सक्ने अवस्था त छैन त। कार्यावधिको हिसाबले किन चाहिँ त्यस्तो भयो त भन्दाखेरि एउटा त पहिले स्थानीय तहको निर्वाचन अगाडि गराइयो सुरुमै चाहिँ तपाईँको परार साल 74 सालमा गर्दाखेरि हैन। र दोस्रो कुरा के भयो त भन्दाखेरि त्यसको ऐन जो बनाइयो, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन जो बनाइयो, त्यो ऐनले के गर्यो त भन्दाखेरि चाहिँ संविधानको 225 को दफालाई पक्रनु, धारालाई पक्रनु भन्दा चाहिँ तपाईँको अरू जेठ 5 गते सकिन्छ, 5 वर्षको कार्यकाल सकिन्छ भन्ने धारालाई मात्रै पक्रेर चाहिँ तपाईँको नियमावली ऐन बनाइएको देखिन्छ। र त्यसले गर्दाखेरि 2 महिना अगाडि निर्वाचन गर्ने भनेर परिकल्पना गर्यो ऐनले चाहिँ। त्यसो भएको हुनाले पनि त्यसले पनि के भयो त भन्दाखेरि फरक फरक टाइमको परिकल्पना गर्न पुग्यो चाहिँ, एउटै टाइमको परिकल्पना गरेन चाहिँ। त्यसकारणले कानुनी व्यवस्था र संवैधानिक व्यवस्थाले गर्दाखेरि फरक फरक टाइममा गर्नुपर्ने अवस्थामा पुर्याइदियो। एकै टाइममा गर्ने चाहिँ इच्छा सधैँ इच्छा हुँदा हुँदै पनि त्यो हुन सक्ने देखिँदैन हैन। तर चाहिँ मतलब नीतिगत रूपले छलफल गर्ने क्रममा त्यो तर्क उठ्नै सक्दैन भन्ने कुरा कसैको
तर ऐन कानुन र संविधानको तपाईँले व्याख्या गरिरहँदाखेरि देवजी, जस्तो एमालेका नेताहरूको भनाइ के छ भन्दाखेरि जेठ 6 भित्र नै बटम लाइन हो क्या, त्यो भित्र नै हामीले चुनाव गराउनुपर्छ, स्थानीय तहको निर्वाचन तलमाथि गर्न पाइँदैन, नत्र भने शेरबहादुर देउवाको नेतृत्व सरकार प्रतिगामी हुन्छ अरे विष्णु रिमालजीले भन्नुभएको।
त्यही त एनलाई पक्र्दाखेरि के हो त भन्दाखेरि जेठ 5 गते भित्रमा निर्वाचन होइन, जेठ 5 गते के अरे चैत्र 5 गते भित्रमा निर्वाचन गरिसक्नुपर्छ, 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्छ भनेर किटानी गरेका छ नि त हैन। 2 महिना अगाडि गर्नुपर्ने कुरालाई किन 2 महिना चाहिँ मिट गरेन त? निर्वाचन आयोगले गरेको प्रस्तावमा त 2 महिनाको टाइम त राखेन त चाहिँ हैन। किन वैशाखमा राख्यो चाहिँ? वैशाखको टाइमले अगाडि पनि पक्रेन, चैतको 5 गते पनि पक्रेन, जेठको 5 गते पनि पक्रेन चाहिँ वैशाखमा राखेको कुराले त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि त्यहाँ थोरै केही संविधान अनुसार के अरे कानुन अनुसार निर्वाचन आयोगले गरेको प्रस्तावहरूमा थोरै कन्फ्युजन त छ। त ती सबैका बावजुद पनि के हो त भन्दाखेरि फेरि निर्वाचन आयोगले प्रस्ताव गरिसकेपछि कानुनी रूपले के गर्ने कसो गर्ने भन्ने कुरा व्याख्या गर्ने निकायहरू छँदैछन्, ती निकायहरूले व्याख्या गर्लान्। हामीले चाहिँ के मात्रै गर्ने कुरा हो त भन्दा संविधानले तोकेको कानुनले तोकेको दायराभित्र चाहिँ निर्वाचन सम्पन्न गर्ने कुरामा कुनै विमति रहने कुरा हुँदैन। त्यसमा निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरामा चाहिँ क्लियर छ। खालि डेडलाइन कुन हो त हैन, डेडलाइन कुन हो त, संविधानले तोकेको र कानुनले तोकेको डेडलाइन कुन हो त चाहिँ हैन। एउटा डेडलाइन देखिन्छ तपाईँको चाहिँ चैत्र 5 गते डेडलाइन देखिन्छ, एउटा डेडलाइन देखिन्छ संविधान अनुसार चाहिँ तपाईँको चाहिँ जेठ 5 गते डेडलाइन देखिन्छ चाहिँ, जेठ 5 गतेदेखि उताको डेडलाइन देखिन्छ हैन। त्यस कारणले गर्दाखेरि यो डेडलाइनको बारेमा संविधानमा कानुनमा भएका केही कन्फ्युजनहरूको बारेमा छलफल हुने कुरालाई चाहिँ अन्यथा मान्न मिल्दैन चाहिँ। यही कुराको आधारमा निर्वाचन गर्न चाहँदैन, निर्वाचन बिछोड्न खोजिएको छ, निर्वाचन सार्न खोजिएको छ भन्ने खालको कुतर्क गर्न मिल्छ?
खै किन मिल्दैन?
त्यस कारणले गर्दाखेरि कि कानुनी रूपले उठेका प्रश्नहरूको बारेमा कानुन समस्या रहने कुरा त कानुनमा कुरा हो नि, समस्या रहने कुरा त कानुनको कुरा हो नि।
जस्तो तपाईँहरू आज निर्वाचनमा पनि अलमलमा हुनुहुन्छ, तपाईँहरू स्पष्ट दृष्टिकोण छैन, लोकतान्त्रिक गठबन्धन बनाउनु भएको छ, कम्युनिस्ट र काङ्ग्रेस मिलेर देश चलाएका छन्, तर निर्वाचनमा जान डराउनुहुन्छ, निर्वाचन फेस गर्न डराउनुहुन्छ नि तपाईँहरू त, त्यो त जनताले भनिसके
यो त तपाईँको आरोपको कुरा हो, तपाईँको अनर्गल आरोपको कुरा हो, सत्य तथ्यमा आधारित छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तथ्यमा आधारित नभएको आरोप हो, त्यो आरोप स्वीकार गर्नु कुनै अर्थ र औचित्य छैन हैन। त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि संविधानमा भएको कुरा र कानुनमा भएको कुराको बारेमा थोरै कन्फ्युजनमा भएका विषयहरूको बारेमा छलफल गर्ने कुरा हो। छलफल पनि गर्न पाइँदैन भन्ने कुरा डेमोक्रेसीमा त्यस्तो कहीँ हुन्छ दुनियाँमा?
होइन। अब निर्वाचन गराउनु पर्ने बेलामा के छलफल गर्ने?
डेमोक्रेसीले अस्वीकार गरेको डेमोक्रेटिक
अब त निर्वाचनको मिति घोषणा गर्नुहोस् न, जनतालाई भन्नुहोस् न अब निर्वाचनको लागि तयार हुनुहोस् भनेर।
त्यही त तयारीमा छ त, त्यही त तयारीमा छ। त्यही तयारी गर्ने क्रममा संविधान सम्मत गर्नु पर्यो नि, कानुन सम्मत गर्नु पर्यो नि। कानुन सम्मत र संविधान सम्मत ढङ्गले चाहिँ नगरिकन त्योभन्दा विपरीत ढङ्गले गर्न त पाइँदैन त चाहिँ हैन। त्यस कारणले कानुन सम्मत ढङ्गले संविधान सम्मत ढङ्गले
निर्वाचन गराउन 120 दिन चाहिन्छ, तर तपाईँहरूले छ नि बेमौसमको बाजा बजाउनु भयो नि त, पहिल्यै तपाईँले छलफल गर्नु पर्थ्यो, 2 महिना पहिले तपाईँले छलफल गर्नु पर्थ्यो निर्वाचनको बारेमा,
होला, छलफल पहिले गर्नु पर्थ्यो होला, छलफल टाइममा गर्न सकेन होला, त्यो सीमा होला हैन।
ढिलो गर्नुभयो नि त।
समयमा छलफल गर्नुपर्ने थियो होला, त्यो सीमा होला, त्यो आफ्नो ठाउँमा होला चाहिँ। तर त्यो सीमाको कारणले गर्दाखेरि निर्वाचनै गर्न चाहेन भन्ने कुरा चाहिँ आरोप लगाउन मिल्छ?
होइन, एमाले स्पष्ट रूपमा भनिसक्यो यो सरकार प्रतिगामी बाटोमा गयो, अब निर्वाचनको पक्षमा छैन।
एमाले त संविधानलाई फलो गर्न तयारी छैन नि त, एमाले त संविधानलाई फलो गर्न तयारी छैन, कानुन फलो गर्न तयारी छैन। जसरी पनि कानुन उल्लङ्घन गर्न खोजेको छ, जसरी पनि संविधान उल्लङ्घन गर्न खोजेको छ हैन। संविधान चाहिँ उल्लङ्घन गर्न खोज्ने क्रममा दुई दुई पटक संसद भङ्ग गरे। अहिले संविधान विपरीत ढङ्गले त्यो सदन अब्स्ट्याकल गरिराखेको चाहिँ छ।
सदन अब्स्ट्याकल गर्ने बित्तिकै संविधान डिफङ हुँदैन। संविधान डिफङ भएपछि त सिद्धियो त मुलुक त। त्यस कारणले गर्दाखेरि त्यो संविधानै नमान्ने चाहिँ तपाईँको कानुनै नमान्ने, कानुनको स्पिरिट, संविधानको स्पिरिटले नमान्ने कुरासँग तुलना गर्न मिल्छ पाँच दललाई?
त्यसमा ठ्याक्क मलाई बताउनु देवजी, तपाईँहरू निर्वाचनबाट भाग्नु भएको छैन होइन? जनतालाई साक्षी राखेर भन्नुहोस्।
होइन, निर्वाचनबाट भाग्ने कुरा कसरी आयो तपाईँको त्यस्तो तर्क चाहिँ? अनावश्यक र वाहियात खालको तर्क कहाँबाट आयो त्यस्तो कुरा चाहिँ? कसले भनेको त्यस्तो कुरा? झुट कुरा, तथ्यहीन कुरा चाहिँ, अनाधारित कुरा चाहिँ।
होइन, तपाईँहरूले हार्ने स्थिति देखेको कारणले गर्दाखेरि चुनावमा जान चाहनु भएन।
होइन, निर्वाचनको प्रश्न भनेको चाहिँ तपाईँको चाहिँ हार जित भन्ने कुरा स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। निर्वाचन भन्ने बित्तिकै स्वाभाविक प्रक्रिया हो। त्यो शाश्वत कुराको बारेमा पनि तपाईँको कुतर्क गर्न मिल्छ?
होइन, एमालेको भनाइ के छ भन्दा हामी चुनाव जित्छौँ स्थानीय तहमा, सरकारले चुनाव हार्छ, पाँच दलीय गठबन्धनले निर्वाचन हार्छ।
एमालेसँग तुलना नगर्नु, एमालेसँग तुलना नगर्नु, तपाईँको चाहिँ एमालेसँग तुलना नगर्नु। संविधानै नमान्ने, तपाईँ संविधानै भायोलेसन गर्न खोज्ने, संसदको प्रक्रिया भायोलेसन गर्न खोज्ने, अदालतको प्रक्रिया भायोलेसन गर्न खोज्ने, अदालतमा चाहिँ निवेदन दिने, के अरे तपाईँको मुद्दाको लागि निवेदन दिने अनि सदनबाट निकास गरियोस् भनेर अदालतको कुरा लिएर आएर सदनमा अड्काउने भनेर भनेको त संविधान नमान्ने कुरा हो नि, कानुन नमान्ने कुरा हो नि, विधि र पद्धति लोकतन्त्र नमान्ने कुरा हो नि। लोकतन्त्र विधि पद्धति र संविधानलाई नमान्ने शक्तिसँग तुलना गर्न मिल्छ? संविधानका पक्ष र शक्तिहरूलाई त्यहाँ तुलना गर्न मिल्छ?
त्यसमा ठ्याक्कै मलाई बताउनु, निर्वाचनको मिति कहिले घोषणा गर्नुहुन्छ? ल आज जनतालाई साक्षी राखेर भन्नुहोस् ल। अब
होइन, भोलि चाहिँ 6 गते चाहिँ तपाईँको फेरि चाहिँ पाँच दलको चाहिँ के अरे शीर्ष नेताहरू समेत भएर चाहिँ हिजोको बैठकमा शीर्ष नेताहरूमा माधवजी सायद बिरामी पर्नुभयो, उपस्थित हुन सक्ने अवस्था थिएन, उपेन्द्रजी पनि आइपुग्न सक्नु भएको थिएन। मलाई लाग्छ भोलि चाहिँ अब सके सबै शीर्ष नेताहरू जुट्ने, नभए पनि उहाँहरूसँग पनि परामर्श गर्दै, दलहरूसँग पनि परामर्श गर्दै भोलि चाहिँ सैद्धान्तिक रूपले नीतिगत रूपले टुङ्गो लगाउने भन्ने कुरा चाहिँ भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ टाइममै चाहिँ एउटा टुङ्गोमा पुगेर प्रक्रिया अगाडि बढ्छ।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, ल धन्यवाद।